नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। अर्थतन्त्रलाई पुरानै अवस्थामा फर्काउन कूटनीतिक र राजनीतिक दुवै उपायमा सरकार गम्भीरताका साथ प्रयासरत रहेको अर्थमन्त्री पौडेलको भनाई। नाकाबन्दी र इन्धन अभावको कठिन अवस्थामा पनि यात्रुहरूलाई सेवा दिइरहेको सवारी साधनका चालकहरूको भनाई। सहज रूपमा इन्धन उपलब्ध गराउनु पर्नेमा जोड। नवलपरासीका उद्योग, कल कारखाना, बैंक तथा वित्तीय संस्था र पसलहरू खुल्ने क्रम सुरु, स्थानीयवासी उत्साहित। शंकर ग्रुप अन्तर्गतको जगदम्बा स्टिल्सले सामाजिक उत्तरदायित्व स्वरूप एकता र समृद्धिको सन्देश दिने विज्ञापन प्रसारण सुरु गर्यो। र शेयर बजार बुधबार 3.60 अङ्कले घटेर बजार 1062.78 अङ्कमा कारोबार। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अर्थमन्त्री विष्णु पौडेलले मुलुकमा पछिल्लो समयमा सृजित समस्या समाधानका लागि बजेटको मध्यावधि मूल्याङ्कनपछि पुनः प्राथमिकीकरण गर्ने बताउनु भएको छ। उहाँले बजेट कार्यान्वयनमा रहे पनि पछिल्लो समयमा सृजित समस्यालाई त्यसले सम्बोधन गर्न भने नसक्ने प्रश्न पार्नुभयो। बुधबार काठमाडौँमा आयोजित साक्षात्कारमा अर्थमन्त्री पौडेलले बजेटको मध्यावधि नजिकिँदै गरेको जानकारी दिँदै त्यसपछि अहिलेको समस्या समाधान गर्ने गरी बजेटको पुनः प्राथमिकीकरण गर्ने गरी आफू लागि परेको बताउनुभयो। उहाँले सरकारले हालै ल्याएको श्वेतपत्रमा मुलुकको पछिल्लो अर्थतन्त्रको अवस्थाको विषयमा जानकारी दिँदै समाधानको उपायमा यो बजेटकै सीमाभित्र रहेर सरकारले के गर्छ भन्ने उल्लेख भएको दावी गर्नुभयो।
हामीले यो बजेट को एउटा मध्यावधिक समीक्षा गर्ने त्यो बिन्दुको नजिक नजिक हामी आइपुगेका छौँ। त्यस क्रममा म यहाँलाई बताउन चाहन्छु, श्वेत पत्रमा पनि मैले उल्लेख गरेको छु कि बजेटको पुनर् आवश्यकताको आधारमा बजेटको पुनः प्राथमिकीकरण गर्नुपर्ने यो जति पनि रिसोर्सेसहरू छ त्यसलाई नयाँ परिस्थितिले सिर्जना गरेका छौँ, त्यसलाई सामना गर्ने गरिकन पुनर्प्राथमिकीकरण गर्नुपर्ने आवश्यकता हुन सक्दछ भन्ने कुरा मैले त्यसमा उल्लेख गरेको छु।
अर्थमन्त्री पौडेलले अर्थतन्त्रमा देखिएको मुद्रास्फीति नियन्त्रण गर्न र कुल गृहस्थ उत्पादनमा प्रभाव पर्न नदिन अर्थतन्त्रलाई पुरानै अवस्थामा फर्काउन कूटनीतिक र राजनीतिक दुवै उपायमा सरकार गम्भीरताका साथ प्रयासरत रहेको बताउनुभयो। उहाँले सरकार निश्चित खाद्य वस्तुमा आत्मनिर्भर हुने राष्ट्रिय गौरवको आयोजनालाई अगाडि बढाउने योजनामा रहेको उल्लेख गर्दै कृषि र ऊर्जामा अर्थतन्त्रलाई केन्द्रित गरिने बताउनुभयो। परनिर्भरताको हद, सियोदेखि हवाईजहाजसम्म विदेशबाट ल्याउन पर्ने यो मुलुकमा जमिनमा गुड्नेदेखि आकाशमा उड्नेसम्मका सहयोगी वस्तुहरू उतैबाट ल्याउनुपर्छ। जलस्रोतको धनी मुलुकमा नेपालमा बिजुली समेत आयात गर्नुपर्ने अवस्था विद्यमान रहँदा यसपटक भोग्नु परेको अकल्पनीय पीडाले अब त चेत खुल्ने हो कि? सबै थोक र सम्भावना यही रहँदा रहँदै पनि अरूको भरमा नै आश्रित रहनु पर्दा किन सम्भावनाको सम्भाव्यता अध्ययन नगर्ने? यो प्रश्न पेचिलो बनेर उदाएको छ। एक रिपोर्ट।
नेपालमा चल्ने सवारी साधन विशेषतः भारतबाट आयात गर्ने गरिए तापनि अन्य तेस्रो मुलुकबाट पनि सवारी साधन आयात गर्ने गरिएको छ। नेपालमा यस्ता सवारी साधनको निर्माण गर्ने व्यावसायिक कम्पनीहरू नभए पनि फाटफुट भारत तथा अन्य तेस्रो मुलुकबाट पाटपूर्जा आयात गरी यदाकदा सवारी साधनको निर्माण गरिन्छ। सवारी साधनहरूलाई चाहिने इन्धन पनि भारतबाट नै ल्याइन्छ। नेपालमा पेट्रोलियम पदार्थको सम्भावना हुँदा हुँदै पनि पेट्रोलियम पदार्थको सही उत्खनन हुन नसक्दा अन्य मुलुकहरूसँग भर पर्नु परेको छ। भारतले गरेको नाकाबन्दीका कारण मुलुकमा इन्धनको चरम संकट परेको छ, जसको कारण मुलुकमा चल्ने सवारी साधन ठप्प प्राय हुने अवस्था रहेको छ। जसोतसो लाइनमै बसेर भए पनि 20-30 लिटर डिजल पाउँछन् सवारी चालक तथा सवारी धनीहरू। यही मुस्किलले पाएको डिजल पनि एक दिन भन्दा बढी नपुग्ने गरेको गुनासो छ उनीहरूको।
हामी आज राति 2 बजेदेखि लाइन बसेको। अब भनौँ न भरे बेलुका तेल पाइन्छ। तेल अब भनौँ न त्यो पनि 10 लिटर 15 लिटरभन्दा दिँदैन। पनि अब भनौँ न आज दिएपछि भोलि दिनभरिलाई पनि पुगिँदैन तेल।
कम्तीमा 6-7 दिन जति भयो होइन, तेल अहिलेसम्म पाएको छैन। अब अहिले पाउने कुरो भइरहेछ, अब पाउँछ कि पाउँदैन त्यो पनि अब थाहा पाएको छैन।
यसरी पाएको डिजल सीमित समयमा सकिने हुँदा कालोबजारीबाट डिजल खरिद गरेरै भए पनि सर्वसाधारणहरूलाई सेवा पुर्याउने गरेको ट्याक्सी चालकहरू बताउँछन्। आफूहरूले कालोबजारीबाट खरिद गरेको डिजलबाट लगानी उठाउनका लागि जोखिम मोलेर भए पनि सवारी साधनमा खचाखच यात्रुहरू कोच्नु परेको उनीहरू बताउँछन्। यस्तो अवस्थामा पनि विद्यार्थी तथा अन्य विशेष वर्ग छुटको सुविधा माग्ने गर्दा आफूहरू मारमा परेको यातायात चालकहरूको गुनासो छ। यो पीडा भोग्नु परेको कष्टले आम नेपालीको जनजीवनलाई कष्टकर बनाउँदै लगेको छ। सहजीकरणका लागि कतैबाट ठोस पहल नहुँदा भने आम नेपालीको दैनिकी झन कष्टमा पर्दैछ। परनिर्भरताको भर पर्दा भोग्नु परेको यो कष्टबाट अब त उठ्नै पर्छ। अब त नेपाली हातहरूले पनि केही गर्नै पर्छ। देशभित्र भएका सम्पत्ति र सम्भावनाहरूको खोजी र प्रयोग गर्न अब ढिलाइ गर्नुहुन्न।
30 लिटर डिजेलका लागि कम्तीमा 2 दिनसम्म लाइनमा बस्नुपर्ने सवारी चालक तथा सवारी धनीहरूको बाध्यता रहेको छ। सो 30 लिटर डिजेलले बढीमा एक दिनसम्म गुड्न सक्ने उनीहरू बताउँछन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विष्णु थापाका साथमा टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।
सवारी साधनका चालकहरूले आफूहरूले यात्रुहरूलाई कठिन अवस्थामा पनि सुविधा प्रदान गरेको बताएका छन्। दिनरात सवारी साधनमा काम गर्ने सवारी चालकहरूको भनाई आजको बिजनेस भक्स पपमा।
समस्या त हुन्छ नि तपाईँको, अब खानाको टाइम हुँदैन, खानापिना अब पानी नास्ता केही टाइममा हुँदैन। अनि त्यही त हो नि, अब भोक भन्न पाउँदैन, अब रात भन्न पाउँदैन, दिन भन्न पाउँदैन, अब बिहान भन्न पाउँदैन तपाईँको होइन। अब सबलाई पनि अब उ त्यो हुन्छ, लाइन राखेको त्यो गाडी तेल गुडायो के अरे गाडी गुडाएपछि सबलाई पनि बुझाउनुपर्छ हेर्नुहोस् होइन। तर यस्तो हप्ता दिनसम्म बस्दाखेरि त हाम्रो पनि अब कमाइ हुँदैन, हाम्रो पनि अब सबलाई पनि कसरी बुझाउने हाम्रो मन पनि हुन्छ होइन। अब के गर्नु, अब 220को लिटर तिरेर ब्ल्याकमा हाल्नुपर्छ होइन। त्यही भएर अब दिएको छैन, अब कार्डमा चाहिँ अब ड्रेसमा चाहिँ दिइरहेको छ।
समस्या त धेरै नै छ नि। अब यी गाडीमै सुत्नुपर्ने हुन्छ, गाडी छोडेर कहीँ जान पाइँदैन। अब यस्तो गरेर डिजेल थापिन्छ हामीले, 15 लिटर हो हामीले पाउने भनेको। अब फेरि अब विद्यार्थीलाई डिस्काउन्ट नदिई हुन्न, ज्येष्ठ नागरिक भन्नुहुन्छ, ज्येष्ठ नागरिकलाई पनि दिनै पर्ने हुन्छ। अब 15 लिटरले पुरा दिन चल्दैन हाम्रो गाडीहरू। अब त्यो नचल्दाखेरि हामी त धेरै मारमा परेको छ नि। पुरा दिन चल्दैन गाडी, अब पुरा दिन नचलेपछि साहुले पनि पैसा किन यति उति भन्छ। त्योभन्दा अब हामीले पनि आफ्नो परिवार पाल्नै पर्ने हुन्छ, सबै चिज गर्नुपर्ने हुन्छ। त्यो भएर हामीले 200, 220, 230सम्म हामीले डिजेल किनेर हाम्रो गाडी चलाइरहेको छ। अब दिन त अब हाम्रो यो माइक्रोमा त दिन सक्दैन सर, ज्येष्ठ नागरिकलाई त विद्यार्थीलाई मात्रै हो। ज्येष्ठ नागरिकलाई यो र यो टेम्पूमा नदिने हो, ठुलो बसमा मात्रै हो। अब त्यही पनि अब अहिले त कालोबजारी बढी भइरहेको छ हजुर, थाहा नै छ।
विद्यार्थीलाई नै गाह्रै छ, हामीलाई पनि गाह्रै छ। उनीहरूलाई अब हामीलाई मात्रै समस्या होइन, विद्यार्थीहरूलाई पनि अब भनेको टाइममा गाडी पाइँदैन उनीहरूलाई। खै अब डिजेल त्यो अनुसारले डिजेल पाइँदैन। अब 4-5 दिनमा एक दिन हामीले डिजेल थाप्न पाउनु पर्ने स्थिति हुन्छ। रेगुलर तेल भए पो हामीले पनि दिन सकिन्छ होइन।
अब समस्या यही ब्याङ्कमा किस्ता तिर्नुपर्छ, गाह्रो हुन्छ। तपाईँको दिनको 1300 1400 ब्याङ्कमै बुझाउनु पऱ्यो, खलासी ड्राइभरलाई तलब दिनु पऱ्यो, अनि त्यही भएर गाह्रो छ, नभएर गाह्रो। अब यो दिनभरि घाममा तातेर बस्नुपर्छ, अब चल्ने समय त त्यतिखेर गयो।
अब हामीले नि अब सहजको बेलामा दिएकै थियो, अहिले चाहिँ अब उहाँहरूले पनि बुझिदिनु पर्छ क्या यस्तो कुरोमा चाहिँ जस्तो लाग्छ मलाई।
30 लिटरले त अब यही काठमाडौँ भ्यालीभित्र एक राउन्ड सिद्धिन्छ होइन। हामीलाई त बाहिर जानुपर्ने गाडी 30 लिटरले के गर्नु? 30 लिटरले हामीलाई त अब यही अब लङ रुट जान हामीलाई 3 दिन 4 दिन लाइनमा बस्ने, 2-3वटा पम्पमा जाने अनि लाइन बसेर एक दिन टिप गर्ने, त्यही त हो नि समस्या।
झण्डै 4 महिनादेखि आन्दोलनरत मधेसी मोर्चाले बन्द गराउँदै आएका नवलपरासीको सदरमुकाम परासी सहित मुख्य मुख्य बजारहरू खुलेका छन्। मधेसी मोर्चाको आन्दोलनका कारण बन्द रहेका नवलपरासीका उद्योग, कल कारखाना, बैंक तथा वित्तीय संस्था र पसलहरू खुलेका हुन्।
उद्योग वाणिज्य संघको पहलमा आन्दोलनरत मधेसी मोर्चाले बुधबार बिहान 10 बजेदेखि खोल्न दिने भएपछि लामो समयदेखि बन्द रहेका उद्योग कल कारखाना, बैंक तथा वित्तीय संस्था र पसलहरू खोलेका हुन्। सदरमुकाम परासीसहित त्रिवेणी, गोपीगञ्ज, महेशपुर लगायतका बजार खोल्न दिएको हो। बिहान 10 बजेदेखि साँझ 4 बजेसम्मलाई बजार खोल्न दिएको संयुक्त मधेसी थरवट मोर्चा नवलपरासीका संयोजक मुकुल गिरीले बताए।
मोर्चाले बन्दलाई केही खुकुलो बनाएर बजार खोल्न दिएपछि स्थानीयले केही राहत महसुस गरेका छन्, तर यातायात बन्द नै रहेकोले कष्ट भने कायमै छ। मोर्चाको आन्दोलनका कारण लामो समयदेखि जिल्लाको सदरमुकाम परासीसहित मुख्य बजारहरू बेलाटारी, जमुनिया, महेशपुर सहित अधिकांश दक्षिण क्षेत्रमा बजार, उद्योग, व्यापार, त्यसैगरी बैंक तथा वित्तीय संस्था र यातायात पनि बन्द हुँदै आएको थियो। मोर्चाले नवलपरासीमा मौलाउँदै आएको पेट्रोलियम पदार्थको कालोबजारी रोक्ने अभियान पनि चलाएको जनाएको छ। जारी संविधानप्रति असहमति जनाएको मोर्चाले संविधान जारी भएपछि बन्दलाई निरन्तर कायम राख्दै आएको थियो।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। शंकर ग्रुप अन्तर्गतको जगदम्बा स्टिल्स प्रालीले सामाजिक उत्तरदायित्व स्वरूप एकता र समृद्धिको सन्देश दिने विज्ञापन प्रसारण सुरु गरेको छ। Welcome advertising and marketing प्रणालीले निर्माण गरेको 1 मिनेट लामो त्यस विज्ञापनले मूलत हामी सबैजना एक भएमा सबै कुरा सम्भव छ, एकतामै सबै शक्ति लुकेको हुन्छ, जातीय सद्भाव एवं सामाजिक सहिष्णुताले नै देश विकास हुने लगायतको सन्देशहरू बोकेको छ। एकता र समृद्धिको मूल सन्देशले राष्ट्रिय एकता र विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने कुरामा कम्पनी विश्वस्त छ। छोटो समयमै सान्दर्भिक एवं सुन्दर तवरले निर्माण गरिएको यो सन्देशमूलक विज्ञापन कम्पनीको आधिकारिक फेसबुक पेज www.facebook/Jagdamba स्टिलमा पनि हेर्न सकिने कुरा कम्पनीले जानकारी गराएको छ। विकासको पूर्वाधारमा सडक नै पहिलो प्राथमिकतामा पर्नुपर्छ भन्ने मानसिकताका कारण देशव्यापी रूपमा नै सडक विस्तारको माहौल देखिन्छ। अझ ग्रामीण स्तरमा यसको हावाले छुँदा गाउँका सबै योजना र विकासी गतिविधिलाई थाँती राखेर सडकमा नै बढी चासो देखिएको पनि पाइन्छ। रोल्पा पनि यसबाट अछुतो हुन नसक्दा केही वर्ष यता गाउँ गाउँमा सडक सञ्जाल विस्तार त भयो, तर पछिल्ला समय त्यस्ता सडकहरू भने प्रयोगविहीन बन्दै गइरहेको छ। एक रिपोर्ट।
द्वन्द्वकालीन समयमा मुस्किलले राष्ट्रिय राजमार्गबाट सदरमुकाम लिबाङसम्म गाडी पुग्ने गर्दथ्यो भने जिल्लाको पश्चिमी क्षेत्रमा माओवादीले सुरु गरेको शहीद मार्ग सडक आयोजनामा छोटो दूरीका सवारी साधन गुड्ने गर्दथे। अन्य गाविस भने सडकको पहुँचबाट निकै टाढा थिए। गाउँ गाउँमा घोडेटो बाटो नै बढी प्रयोगमा आउने गर्दथ्यो। शान्ति प्रक्रियापछि भने गाउँ गाउँमा सडक विस्तार गर्ने लहर नै चल्यो। विकास भनेकै सडक हो भन्ने सोचाइका कारण गाविस स्तरमा विनियोजित बजेट, जिल्ला विकास समितिका वार्षिक र केन्द्रीय योजनामा समेत सडक नै प्राथमिकतामा परेपछि अहिले जिल्लाको 47वटा गाविसमा सडकको ट्र्याक पनि खोलिएको छ। गाउँ स्तरका अन्य शीर्षकमा विनियोजित बजेट समेत सडकमा खनाए पनि जिल्लामा विस्तार गरिएका ग्रामीण सडकहरू पनि अहिले प्रयोगविहीन बन्दै गएका छन्। वर्षका केही महिना गाडी गुडे पनि अन्य समयमा भने यस्ता सडक पहिरोका कारण अवरुद्ध हुने गरेका छन्। ग्रामीण सडकहरू हिउँदे सडकका रूपमा विकास भएका छन्।
खन्ने अथवा बनाउने अथवा स्टार्ट गर्ने अथवा ओपनिङ गर्ने मात्रै ठुलो कुरो होइन। अहिले हेर्दाखेरि 47 गाविसमा बाटो पुगेको देखिन्छ, गाविस भवन पुगेको देखिन्छ, तर बर्खामा 10-15वटा गाविसमा पनि पुग्न सक्दैन। हिउँदभरि चाहिँ हिँड्ने, हिउँद पनि फाल्गुनदेखि मात्रै हिँड्छ। त्यो भन्नाले ती कुराहरूलाई चाहिँ कम्तीमा स्थायी रूपमा ती बाटाहरू त्यो गाविस भवनसम्म पुग्नु र खनेका बाटाहरू चाहिँ कम्तीमा चाहिँ मोटर हिँड्ने खालको अथवा ट्याक्सी अथवा चाहिँ बस हिँड्ने खालको, ट्र्याक्टर हिँड्ने खालको भयो भने त्यो 12 महिना चल्यो भने मात्रै हामीले त्यसलाई सुगम मान्ने अथवा त्यो खालको चाहिँ बाटो पुग्यो, विकास भयो भन्ने मान्छौँ।
सडक विस्तारपछि लाभान्वित हुने स्थानीयको अपेक्षा भए पनि ट्र्याक खोलेपछि यसको स्तरोन्नति हुन नसक्दा उनीहरू थप मर्कामा पनि छन्। बिना पूर्व योजना खोलिएका यस्ता सडकहरू बीचमा नै अलपत्र पर्न थालेपछि स्थानीय तहको विकासमा विनियोजित बजेट समेत दुरुपयोग हुँदै गएको छ भने स्थानीयको मोटर चढ्ने सपना पनि पर ढकेलिएको छ।
गाउँ गाउँमा अहिले डोजर मार्फत ट्र्याक ओपन गर्ने गरेर चाहिँ धेरैजसो गाविसमा चाहिँ सडक पुगेका छन्। तर दुर्भाग्य के छ भन्दाखेरि ट्र्याक ओपन गर्ने अनि त्यो सडक चाहिँ कामयाबी नहुने। अब 8-10 वर्ष अगाडि चाहिँ सडक बन्यो, अहिले चाहिँ त्यहाँ गाडी गुड्न लायक छैनन्। त्यसकारण वर्षेनी चाहिँ त्यसमा बजेट छुट्याइरहनु पर्ने अनि मर्मत गर्यो, हिउँदभरि चल्यो, फेरि बर्खामा नचल्ने, यस्तो खालको अवस्थाबाट रोल्पाको सडक चाहिँ गुज्रिरहेको छ।
कतिपय गाविसमा त आगामी आर्थिक वर्षका बजेट समेत सडकमै खर्च गर्ने भन्दै उधारोमा नै सडक खन्ने नराम्रो अभ्यास पनि हुने गरेको देखिन्छ। यसमा स्थानीय तहमा गठित उपभोक्ता समिति नै बढी सक्रिय हुने गरेका छन्, जसका कारण गाउँको अन्य क्षेत्रको विकासमा पनि प्रत्यक्ष प्रभाव पारिरहेको छ। अर्कोतिर प्राविधिक अध्ययन बिना नै मापदण्ड विपरीत जथाभावी सडकको ट्र्याक खोल्ने कामले वातावरणमा समेत नराम्रो प्रभाव पारिरहेको छ भने कतिपय गाउँहरू पहिरो र भूक्षयको उच्च जोखिममा पर्ने गरेका छन्।
वैशाख 12 गतेको विनाशकारी भूकम्पबाट लमजुङका विभिन्न स्थानमा रहेका गुम्बाहरू भने सुरक्षित रहेका छन्। जिल्लामा दर्ता भएका 30वटा गुम्बाहरू भूकम्पबाट पूर्ण रूपमा सुरक्षित रहेका हुन्।
भूकम्पबाट जिल्लाका सबै गुम्बाहरू सुरक्षित रहेको सन्देश दिन आयोजित एक कार्यक्रममा समाता गुम्बाका सचिव वीरसिंह घलेले भूकम्पले मुलुकभरि धेरैजसो गुम्बामा क्षति पुर्याए पनि लमजुङमा रहेका कुनै पनि गुम्बामा भने असर नगरेको बताउनुभयो। नेपालमा आउने धार्मिक पर्यटकहरूमध्ये गुम्बा हेर्नकै लागि आउने पर्यटकहरूको संख्या पनि उल्लेख्य रहेको बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका कार्यकारी निर्देशक नरेन्द्र कुमार गुरुङले बताउनुभयो। भूकम्पले सोलुखुम्बु, दोलखा, गोर्खा, सिन्धुपाल्चोक लगायतका जिल्लामा रहेका गुम्बाहरूमा क्षति पुर्याएको जानकारी दिनुहुँदै उहाँले सरकारले यस्ता धरोहरको पुनर्निर्माणमा चासो देखाउनु पर्ने बताउनुभयो। नेपाल सरकार अन्तर्गतको गुम्बा विकास समितिमा हालसम्म देशभरिका 2771वटा गुम्बा दर्ता भएका छन्। अझै झण्डै 5000 भन्दा बढी गुम्बा दर्ता हुन बाँकी रहेको गुरुङको भनाइ पनि छ। समितिमा गुम्बा दर्ता भएपछि गुम्बाको संरक्षण सम्वर्धनमा राज्यले लगानी गर्ने भएकोले समितिमा गुम्बा दर्ता गर्न आवश्यक रहेको गुरुङको तर्क पनि थियो।
जम्मा 5400 गुम्बाहरू छ, 2175 गुम्बाहरू चाहिँ मेरो समितिमा दर्ता भएका छन्। त्यसमा चाहिँ 60% गुम्बाहरू यसपल्टको महाविनाशकारी भूकम्पले तहस नहस अस्तव्यस्त भएको छ, जसले गर्दाखेरि यो देशको सम्पूर्ण संस्कृति र पर्यटकलाई चाहिँ ठुलो घाटा परेको हुनाले तत्काल अहिले चाहिँ नेपाल सरकारले त्यो विध्वंस जो भूकम्पबाट ध्वस्त भएको गुम्बाहरू पुनर्निर्माण गर्नु एकदम जरुरी छ।
जिल्लाको भोटे ओडार स्थित समता गुम्बामा आयोजित कार्यक्रममा विभिन्न 30 गुम्बाका अध्यक्ष तथा लामा गुरुहरूलाई गुम्बा व्यवस्थापन सम्बन्धी तालिम समेत दिइएको थियो। उनीहरूलाई गुम्बा सञ्चालन विधि, आय व्यय व्यवस्थित गर्ने तरिका, बौद्ध दर्शन सम्बन्धी जानकारी, अन्य धर्म संस्कृतिको पनि सम्मान गर्दै धर्म परम्पराको जगेर्ना गर्ने विषयमा तालिम दिइएको थियो। तालिम संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय, बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको आयोजनामा सञ्चालन गरिएको हो।
काम गर्ने इच्छा भएमा उमेरले छेक्दैन भन्ने उदाहरण पर्वतका एक 70 वर्षीय वृद्धले देखाएका छन्। पर्वतको देवीस्थान गाविस 7 का देवीप्रसाद भूषाल बर्मेली बाले आफ्नै घर वरिपरिको खाली जग्गाको उपयोग गरेर वार्षिक 7 लाखसम्म कमाई गर्न सफल भएका छन्।
लामो समयदेखि कृषि पेसामा आबद्ध भएका भूषालले आफ्नो घरको आँगन तथा पिँढीमा समेत तरकारी खेती गरेर मनग्गे कमाई गर्न सफल भएपछि उनी गाउँमा नै नमुना व्यक्ति बनेका छन्। उनले काउली, बन्दा, गाजर, मुला, रायो लगायतका तरकारीहरू आफ्नो बारीमा लगाउने गरेका छन्। सुरुका वर्षहरूमा खासै कमाई नभए पनि तरकारी उत्पादन गर्न सकेकोमा बिक्री वितरणका लागि कुनै समस्या नभएपछि व्यावसायिक रूपमा नै खेती गर्न हौसिएको उनको भनाइ पनि छ। वृद्धको यस्तो साहस देखेपछि उनलाई प्राविधिक रूपमा जिल्ला कृषि विकास कार्यालयले समेत सहयोग गर्दै आइरहेको छ।
अब खेती गर्न बेर्नाहरू तयारी छन्, कम्पोस्ट मल हालेको छु। अब कुनै कम्पोस्ट मल हालेपछि यो टनेल सार्न पर्दैन क्या हजुर।
वर्षमा यो तरकारी खेती गरेर वर्षभरिमा कति कमाउनुहुन्छ?
6-7 लाख रुपियाँ आउँछ हजुर।
भूषालले बिरुवा उत्पादन गर्ने नर्सरी बनाएर वार्षिक रूपमा बिरुवाबाट 1 लाख, तरकारी बिक्रीबाट 3 लाख र गोलभेडा बिक्री गरेर 3 लाख रुपियाँ आम्दानी गर्ने गरेको बताउँछन्। जिल्ला कृषि विकास कार्यालयबाट समय समयमा निरीक्षण हुने भएकोले प्राविधिक समस्या भने नहुने गरेको उनको भनाइ छ। घरमै पर्याप्त रूपमा कम्पोस्ट मल उत्पादन हुने भएकोले उनले रासायनिक मल प्रयोग गर्नु नपर्ने र विषादीहरू समेत घरमै गहुँत कुहाएर बनाउने गरेकोले रासायनिक मलको आवश्यक नपर्ने गरेको भूषालको भनाइ पनि छ।
बुधबार सुन तोलामा 100 रुपैयाँ मात्र घटेको छ। बुधबार सुन प्रति तोला 48,300 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ।
मंगलबार प्रति तोला 48,400 रुपैयाँ रहेको सुन बुधबार 100 रुपैयाँले घटेको छ। यसअघि मंगलबार सुन तोलामा 400 रुपैयाँ बढेको थियो। मंगलबार तेजाबी सुन प्रति तोला 48,050 रुपैयाँमा कारोबार भएको छ। डलरको भावको कारण नेपाली बजारमा सुनको भावमा उतार चढाव आएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबार चाँदीको भाव भने स्थिर रहेको छ। चाँदी प्रति तोला 670 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ।
उतार चढावपूर्ण रहेको शेयर बजार बुधबार 3.60 अङ्कले घटेर बजार 1062.78 अङ्कमा कारोबार भएको छ।
बुधबार शेयर बजार 3 अङ्कले घटे पनि कारोबार रकम भने बढेको छ। मंगलबार 20 करोड 73 लाख रुपैयाँको कारोबार भएको शेयर बुधबार 29 करोड 9 लाख रुपैयाँको शेयर किनबेच भएको छ। शेयर बजारमा सबैभन्दा ठूलो हिस्सा ओगट्ने वाणिज्य बैंक समूहको सूचक 6 अङ्कले घटेको छ। त्यसैगरी बीमा समूहको सूचक 36 अङ्कले ओह्रालो लागेको छ। बैंक र बीमासँगै होटल समूहको सूचक पनि घटेको छ। वित्त कम्पनी, जलविद्युत, विकास बैंक र अन्य समूहको सूचक हरियो देखिएको छ। वित्त कम्पनीको 5.38 अङ्कले, विकास बैंकको 2 अङ्कले, जलविद्युतको 4 अङ्कले र अन्य समूहको सूचक 2.35 अङ्कले बढेको छ।
बिजनेस न्युजको अन्त्यमा यस समय समयका बिजनेस हेडलाइन्स पुनः एकपटक। अर्थतन्त्रलाई पुरानै अवस्थामा फर्काउन कूटनीतिक र राजनीतिक दुवै उपायमा सरकार गम्भीरताका साथ प्रयासरत रहेको अर्थमन्त्री पौडेलको भनाई।
नाकाबन्दी र इन्धन अभावको कठिन अवस्थामा पनि यात्रुहरूलाई सेवा दिइरहेको सवारी साधनका चालकहरूको भनाई, सहज रूपमा इन्धन उपलब्ध गराउनु पर्नेमा जोड। नवलपरासीका उद्योग, कल कारखाना, बैंक तथा वित्तीय संस्था र पसलहरू खुल्ने क्रम सुरु, स्थानीयवासी उत्साहित। शङ्कर ग्रुप अन्तर्गतको जगदम्बा स्टिल्सले सामाजिक उत्तरदायित्व स्वरूप एकता र समृद्धिको सन्देश दिने विज्ञापन प्रसारण सुरु गर्यो। र शेयर बजार बुधबार 3.60 अङ्कले घटेर बजार 1062.78 अङ्कमा कारोबार। बिजनेस न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।